दर्शकवृन्द, आज पनि हामीसँग सदाझैँ हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यू। यहाँले सुरुवातीदेखि नै पार्टीमा खेल्नुभएको भूमिका साँच्ची नै श्रम संस्कृतिलाई स्वागत योग्य छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले श्रम संस्कृति पार्टीकै विषयमा रहेर हामीले केन्द्रित रहेर कुराकानी गर्नेछौँ। श्रम संस्कृति पार्टीले श्रमलाई केन्द्रमा राखेर राजनीति गरेको देखियो नि,
यो स्वाभाविक छ र हुनुपर्ने त्यही हो।
व्यवहारमा यो कसरी फरक देखिन्छ त अन्य पार्टीभन्दा?
होइन, अन्य पार्टी अब विभिन्न चाहिँ कमिसन ठेकीबेठीतिर लाग्छन्। श्रम संस्कृति पार्टीले चाहिँ जनतालाई नै एभर गराएर सामाजिक रूपमा र राष्ट्रिय योगदान दिने गरी जनतालाई आत्मागत रूपमा, चेतनागत रूपमा, मनस्थितिगत रूपमा तयार पारेर जनताले राष्ट्रप्रति योगदान गर्नुपर्छ भन्ने भावनाको विकास गर्ने दिशामा श्रम संस्कृति पार्टीले जनतालाई आह्वान गरेका छ, जनताको बिचमा पुगेको छ र जनतालाई त्यो भूमिका बढाउनका निमित्त अनुरोध गरेका छ।
तपाईँहरूको पार्टीले दीर्घकालीन भिजन के हो र नेपाललाई कस्तो बनाउने लक्ष्य छ त?
अब यो पार्टीले मुलुकलाई अगाडि लाने योजना भनेको यो देशको पहिलो त मौलिक रूपमा रहेका भाषा, सभ्यता, संस्कृतिको जगेर्ना गर्ने, विकास गर्ने र बचाउ गर्ने दिशामा राजनीतिक पार्टीहरूले नै सोच्नुपर्छ र राजनीतिक अभियानको रूपमा जनतालाई जागृत गराउन त्यो कुरालाई जनताको बिचमा लिएर जानुपर्छ, नम्बर एक। नम्बर दुई, हाम्रो वस्तुगत अवस्था अथवा हाम्रो धरातलीय मौलिक अवस्थाका आधारमा हामीसँग भएका टेक्नोलोजी अथवा प्रविधिहरूको प्रयोग गर्दै गुणात्मक विकासको बाटोतिर लैजाने र आवश्यकता अनुसार अहिलेको विज्ञानले अगाडि सारेका नयाँ प्रविधिहरू पनि आवश्यकताका आधारमा प्रयोग गर्ने र आधारभूत रूपमा चाहिँ आफ्ना पुर्खाहरूले सृजित गरेको प्रवृत्तिलाई नै नयाँ विकासमा लैजाने, त्यो कुरा पुरा गर्नका निमित्त हाम्रो शिक्षा प्रणालीमै चेन्ज गर्नुपर्छ र विद्यार्थीलाई राष्ट्र, समाज, सभ्यता, संस्कृति बारे जान्ने जानकार र आफ्नो मौलिक कुरा के हो भन्ने कुरा चाहिँ उसले आफ्नो शिक्षा प्रणालीबाटै अभ्यास गरेर थाहा पाउनु पर्यो, न कि आज चाहिँ मोबाइल खेला र प्रविधि टेक्नोलोजीको बारेमा जान्ने होइन कि स्वयं अब इच्छुक जिज्ञासु विद्यार्थीहरूले खोज, अनुसन्धान, अन्वेषणको दिशामा पनि उनीहरूलाई मोटिभ गरेर लैजानुपर्छ र 10-15 वर्षभित्रमा यस्तो चमत्कारिक विकास गर्नु पर्यो कि जो त्यसका लागि पाइने चाहिने प्राविधिक र दक्ष शक्ति राष्ट्रले नै उत्पादन गर्नु पर्यो। त्यसले मात्रै आत्मसम्मान र स्वाभिमान युक्त देशभक्ति भावले भरिएको टेक्निसियनहरू उत्पादन गर्नेछ, हैन, समाजले नयाँ कुरा सिक्नेछ। श्रम संस्कृति पार्टीले चाहेको र मुलुकलाई द्रुत गतिमा अगाडि लान श्रम संस्कृति पार्टीको आज प्रक्षेपित विचारले चाहिँ 10 देखि 15 वर्षको बिचमा त्यो जनशक्ति उत्पादन गरेपछि जो आफैमा प्राविधिक हुन्छ ऊ बेरोजगार बन्नु पर्दैन र उसले अन्वेषणको क्षेत्रमा पनि आजको चेतनायुक्त नव चाहिँ बालबालिका, छोराछोरी, भाइ बहिनीहरूलाई चाहिँ 15-20 वर्षको दौरानमा राज्यले त्यो खालको शिक्षा नीति लियो भने गुणस्तरीय र दक्ष स्किलफुल मेन पावर चाहिँ उत्पादन गर्छ र राष्ट्र आत्मनिर्भर बन्ने दिशामा जान्छ भन्ने विश्वास श्रम संस्कृति पार्टीको हो।
अहिलेको राजनीतिक अस्थिरतामा तपाईँहरूको स्पष्ट रोडम्याप के हो?
अहिलेको अब राजनीति अब आन्तरिक र बाह्य दुई कोणबाट राजनीति प्रभावित हुन्छ। आन्तरिक शक्ति सन्तुलनको दिशामा पनि जानुपर्छ, हैन, पार्टीले त्यो कुरालाई अगाडि सारेकै छ। त्यसकारण बाह्य शक्ति सन्तुलन पनि मिलाउनुपर्छ। अब यहाँ चाहिँ एक ध्रुवीय भएर नेपाल अगाडि बढ्न सक्दैन। अहिले जुन ढङ्गले अहिलेको राजनीति चाहिँ जो सिधै पश्चिमा केन्द्रित ढङ्गको छ, मान्छेले भने पनि नभने पनि सिधा लाइन त्यो देखिन्छ। त्यसकारण आज पश्चिमा शक्ति सेन्टरको चाहिँ जो एकछत्रीय बाहुल के चाहिँ बाहुबली शक्ति भनेर जो प्रचारित थियो त्यो आफै धुलिसातको दिशातिर जाँदैछ, त्यो समयले प्रमाणित गर्छ।
कहाँ के भयो र मान्छेलाई चाहिँ अनाकमा चाहिँ त्यो मोटो देख्दैमा खोक्रो ढोडलाई पनि चाहिँ बाँसै हो भनेर विज्ञापन गर्नुको अर्थ छैन। अब क्षेत्रीय रूपमा हैन, महाद्वीपीय रूपमा, महादेशीय रूपमा नयाँ शक्तिहरूको चाहिँ हैन ग्लोबल्ली चाहिँ त्यसको केन्द्रीकरण भयो। आज युरोपका थुप्रै शक्तिशाली मुलुकहरू पनि एसियाई महाशक्तिको छातातिर आउने चाहिँ विश्व मानचित्रमा त्यस्ता तर्कहरू बहसहरू देखिँदैछन् हैन। जस्तो पछिल्लो चाहिँ स्पेनका प्रधानमन्त्रीको गतिविधिले त्यो कुरालाई लक्षित गर्छ, फ्रान्सको व्यवहारले पनि त्यो कुरा देखाउँदैछ हैन। त्यसो हुँदाखेरि एसियाई महाशक्ति भनेको चाहिँ अब सिधा जोडिँदा एसियाई महाशक्तिको मूल शक्तिको रूपमा देखिने उदीयमान शक्तिको रूपमा आएका हाम्रो चाहिँ उत्तर र दक्षिणका छिमेकीहरू छन्। त्यो सन्तुलन बिगारेर नेपाल अगाडि बढ्नै सक्दैन। उनको विरुद्धमा उभिएर जो उनको काउन्टरमा आउने पश्चिमा शक्ति छ उसको साथ लिएर छिमेकीलाई बाहिर राखेर अगाडि बढ्न सक्दैन नेपालको राजनीति। त्यसो हुँदा दुईटा छिमेकी शक्ति राष्ट्रहरूको सन्तुलनमा बसेर तेस्रो मुलुकको पनि सहयोग लिन सकिन्छ, त्यसलाई दुत्कार्नुपर्छ भन्ने श्रम संस्कृति पार्टीले ठान्दैन। तर हामीलाई अपरिहार्य भएको त छिमेकी नै हो हैन। छिमेकीसँग असन्तुलित सम्बन्ध गरेर नेपाली जनता र नेपाल राष्ट्रको कल्याण हुँदैन। त्यसकारण अहिलेको नयाँ एउटा ट्रेनको राजनीति अथवा सत्ता राजनीतिले चाहिँ दुईटालाई इग्नोर गरेर अगाडि जान खोजेको छ। यो चाहिँ के अरे चाहिँ दशौं तलाको टावरमाथि गएर म हातलाई पखेटा बनाएर भुइँमा झर्छु भने जस्तै हो। त्यसो हुँदा तल आउँदा फर्सी फुटिया जस्तो हुन्छ। त्यसकारण यो सोच नै गलत छ र हाम्रो आन्तरिक तहका राजनीतिक शक्तिहरू पनि राष्ट्रवादी र जनताप्रति फर्किनु पर्यो, देशभक्त हुनु पर्यो, हिजोका कमी कमजोरीहरू सच्याउनु पर्यो। यो सबैको साझा एकताले मात्रै मुलुकलाई अगाडि लाउँछ, अगाडि लैजान्छ। सबै पार्टीहरू एउटै पार्टी बन्नुपर्छ भन्ने कुरा भनिन, तर राष्ट्र र जनताको पक्षमा चाहिँ सबको सोच्ने तरिका र नीति एउटै हुनुपर्छ। राष्ट्रलाई सोच्ने सवालमा, जनतालाई सोच्ने सवालमा यो भएन भने मुलुक चाहिँ भीषण द्वन्द्वतिर जान्छ। कसरी जान्छ भन्ने भुइँफुट्टा प्रश्न गर्नेहरू पनि बजारमा छन्। तर चाहिँ भइसकेपछि त भइसक्यो, त्यो घरमा आगो लागेपछि कुवा खन्ने कुरा हैन, अथवा चाहिँ आन्दोलनको नाममा देशै डढाएर क्रान्ति भन्ने कुरा, यो बेठिक छ, यो प्रवृत्ति बेठिक छ। त्यो प्रवृत्ति चाहिँ पूर्ण रूपमा बेठिक छ भन्ने श्रम संस्कृति पार्टीको दृष्टिकोण छ। अब नेपाली जनताले यो कुरालाई आत्मसातीकरण गर्ने दिन आउँदैछ।
श्रम संस्कृति पार्टीले 2083 वैशाख 11-12 गते केन्द्रीय समितिको बैठक गर्यो होइन त?
हजुर,
यो बैठकले पार्टीको के एउटा निर्धारण, उद्देश्य निर्धारण गर्यो?
हैन, अब यो पार्टीले समग्र विचारहरू मैले यही भित्र भनिहालेँ। पार्टीले यो कुरालाई चाहिँ निर्दिष्ट गरेर आफ्नो नीति लक्षित कार्यक्रमहरू अगाडि लैजानेछ। मुख्यतः श्रमदान केन्द्रित हैन सामाजिक कामहरू गर्ने, राष्ट्र र जनतालाई सेवा पुग्ने, अधिकतम नागरिकलाई एउटा राजनीतिक पार्टीको सदस्य बन्दै गर्दा पनि के सुविधा दिन सकिन्छ, जनताका निमित्त के गर्न सकिन्छ भन्ने एउटा पाटो छँदैछ। त्यो निरन्तर अगाडि बढाउने पार्टी त्यसमा दृढतापूर्वक लाग्छ नै। र सँगसँगै अर्को कुरा के छ भने समाजभित्र रहेका थुप्रै राजनीतिक समूहहरू, नागरिक प्रबुद्ध व्यक्तिहरूसँग भेटघाट गर्ने, छलफल गर्ने, के कति हामीले चाहिँ अझै सुधारयुक्त मार्ग खोज्न सक्छौँ जसले राष्ट्रलाई बचाउन सकोस्, जनतालाई टेवा दिन सकोस्, देशभक्तिपूर्ण भावनाको विकास हुन सकोस्, बौद्धिकहरूसँग यो चरणमा छलफल गर्ने र विभिन्न राजनीतिक समूहहरूसँग चाहिँ कसरी साझा मुद्दा निर्धारण गरेर एकै ठाउँ जान सकिन्छ, एउटै बाटो हिँड्न सकिन्छ, यो विषयमा छलफल गर्ने कुरा पनि पार्टीले त्यो विषयलाई पनि ढोका खुल्ला राखेको छ।
जसरी केही दिन मात्रै अघि हर्क साम्पाङ पार्टी अध्यक्षजी हर्क साम्पाङज्यूको एउटा किताब लेखिएको थियो, हर्कवाद भन्ने एउटा किताब चाहिँ लेखियो। त्यो किताबमा चाहिँ केही आम नेपाली जनताहरूले विमति पनि जनाए। यो वास्तवमा कति कति नागरिकहरूले चाहिँ यो हर्कवाद होइन हर्कपथ भने, हर्कवाद हो कि पथ हो, स्पष्ट जनतालाई, आम जनतालाई भनिदिनुहोस् त उपाध्यक्षज्यू।
होइन, अब यो एउटा विचार सुरुमा आउँदा बहसकै रूपमा आउँछ होइन, एउटा राजनीतिक, यो राजनीतिक मुद्दा भएको हुनाले, राजनीतिक विषय भएको हुनाले समाजमा विभिन्न तबकामा विभिन्न चाहिँ व्यक्तिहरूको बिचमा यसले तरङ्ग पैदा गर्नु, बहस गर्नु, विचार भन्नु, वाद होइन भन्नु, यी छलफल र प्रश्नहरू उठ्नु सामान्य कुरा हुन्, स्वाभाविक कुरा हुन्।
हजुर,
मान्छेलाई एकैचोटि हरेक चिज स्वीकार्न गाह्रो हुन्छ। हिजो चाहिँ मार्क्सले एउटा द्वन्द्ववादी द्वन्द्वात्मक भौतिकवादको चाहिँ प्रतिस्थापन गर्दै गर्दा पनि त्यतिखेर विश्वमा ठुल्ठुला बहसहरू थिए, अहिले पनि मार्क्सवादको बारेमा बहसहरू भइराखेका छन्। त्यो वाद भन्ने चाहिँ निश्चित एउटा दर्शनमा आधारित, दृष्टिकोणमा आधारित एउटा विचार हो। त्यसले राजनीतिक रूप लिएपछि समूह, एउटा समूह हुन्छ, त्यसलाई स्वीकार्ने, उसले वादको रूपमा स्वीकार्न सक्छ, उसले त्यसलाई अपनाएर हिँड्न सक्छ। त्यो चाहिँ प्रयोग गर्दै जाँदा, प्रयोग गर्दै जाँदा त्यसले राजनीतिमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा होइन र विश्वका अरू पक्षीय तेस्रो मुलुकहरूका नेपालभन्दा बाहिरका जनता पनि प्रभावित गर्ने दिशामा पुगिसकेपछि त्यो स्वतः वादमा परिणत हुन सक्छ। यहाँ कुनै पात्रले अहिले स्वीकारेर त्यो वाद नहुने अथवा अहिले वाद भन्नेहरूले जिन्दाबाद भन्दै गर्दा वाद प्रमाणित हुने हुँदैन। यो एउटा राजनीतिक बहस संवादका निमित्त त्यसबारे थुप्रै छलफलहरू चाहिँ उठ्छन्, प्रश्नहरू जन्मिन्छन् होइन। ती कुराहरू हल गर्दै त्यो विचारलाई अगाडि लिएर जान सकियो र त्यसले राष्ट्रको नेतृत्व गर्यो, त्यसको प्रयोग सफल भयो भने अहिले भित्तामा टाउको ठोकेर यो चाहिँ वाद हुँदैन, मेरो पनि वाद हुनु पर्यो, मैले पनि कति किताब लेखेँ, किताब लेख्दैमा वाद हुन्छ र भनेर चाहिँ त्यो चाहिँ औलो ज्वरोले समातेर चाहिँ छटपटाएको जस्तो चाहिँ त्यो एकदम घृणाको रूपमा व्यक्त पनि भएका छन्, जो आफूलाई स्वघोषित बौद्धिक भन्ने तब्का पनि छ होइन। त्यसो हुँदा यति नै काम तिनीहरूले हिजो गरे भए हुन्थ्यो नि त। त्यसकारण यो सकारात्मक दिशातिर गएको छ। यो बहस हो, यो प्रमाणित ठोकुवा चाहिँ गरेर आइसकेको अवस्था पनि छैन, तर त्यसलाई स्वीकार्ने लाखौँ जनताको पङ्क्ति त तयार भयो त होइन। त्यसो हुँदा त्यो विकासको गतिमा गयो भने त्यो वादको प्रमाणित हुन्छ। भोलि भारतमा अनुसरण होला, अर्कोले अनुसरण गर्ला, त्यो परिस्थिति बन्यो भने कसैले अहिले जति दुत्कारे पनि त्यो भोलि वादको रूपमा विकास हुन्छ। तर अहिले चाहिँ राजनीतिक वृत्तमा एउटा प्रश्नको रूपमा, राजनीतिक बहसको रूपमा यो त राजनीतिक वृत्तमा आएको छ। त्यसकारण यसलाई हाउगुजी बनाउनु पर्ने, पुरै दुत्कारेर नेपकिन बनाउनु पर्ने कारण छैन। एउटा नेपाली धरतीमा जन्मेको जनजातिको छोराले प्रक्षेपण गरेको विचार भएकै कारणले एउटा इतर समुदायका केही भुइँफुट्टाहरू उफ्रिएर गाली गर्न जरुरी छैन।
जसरी अहिले पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ सरकारमा रहेका, घन्टी पक्षमा रहेका सामान्य प्रधानमन्त्रीको विषयमा कटाक्ष स्ट्याटसहरू फेसबुकमा लेखियो भनेर अहिले सामाजिक सञ्जालमा छरपष्ट छन्, यो चाहिँ वास्तवमा के हो? पार्टीको नीति नियम के हो? सिद्धान्त के हो?
होइन, अब त्यो चाहिँ पार्टीले आफ्ना विषयहरू राख्छ, आफ्ना मुद्दाहरू राख्छ। अब स्ट्याटस भनेको चाहिँ वैयक्तिक कुरा पनि हुन्छ
होइन, फेसबुकमै राख्नुपर्ने कि संसदीय दलमा पुगिसकेको एउटा नेताले संसदमा राख्ने हो?
होइन। अब संसद होइन, संसद बन्द भएपछि फेसबुकमै राख्न पर्यो, पब्लिकमै बोल्न पर्यो। फेसबुकमा बोल्ने पनि एउटा प्लेटफर्म हो, त्यो सामाजिक सञ्जाल हो, जनताको बिचमा पुग्छ। फेसबुकको कुरा निजी हुँदैन, सामाजिक रूपमा पुग्छ, त्यहाँ राजनीतिक बहसको रूपमा पुग्छ, सामाजिक बहसको रूपमा पुग्छ। त्यसो हुँदाखेरि फेसबुकमा लेख्दा पनि आकाश धरती हल्लिने, पृथ्वी नै भासिया जस्तो ठान्न जरुरी छैन। अब त्यो विषयले राष्ट्रलाई, समाजलाई हानि नोक्सानी गर्ने अथवा समाजलाई चाहिँ अराजकतातिर धकेल्ने भयो भने त्यस्ता विषयहरू सच्याउनुपर्छ। त्यो मैले पनि पर्ला, अरूले पनि पर्छ। त्यसकारण हिजो एक समय मनलाग्दै कुराहरू बाहिर हालेर उताउलिनेहरूले अहिले ती कुराको विरोध गरेका देखिन्छ। आफूले गर्दा त्यही कुरा ठिक हुने, अनि अर्काले गर्यो भने त्यही कुरा होइन कालकुट विष जस्तो बन्ने ढङ्गले जो चाहिँ प्रचारित गरेका छन्, त्यसमा म चाहिँ त्यत्रो ठुलो हाउगुजी देख्दिनँ।
होइन, केही आम मानिसहरूले कमजोर मनस्थिति हो भनेर आपत्ति पनि जनाएको छ नि त।
होइन, अब त्यो आपत्ति जनाउनेको चाहिँ कमजोर मनस्थितिले आपत्ति जनाएको हो कि स्वीकार्नु पर्यो नि। समर्थन पनि आउँछ, विरोध पनि आउँछ, तर त्यो सामाजिक रूपमा, भाषिक रूपमा मर्यादित हुनु पर्यो क्या।
होइन, जसरी तपाईँको पार्टी अध्यक्षलाई सामाजिक सञ्जालमा विभिन्न आरोप प्रत्यारोप लागेको छ र तपाईँको पार्टी अध्यक्षलाई चाहिँ सामान्य आम नागरिकले चाहिँ विमति जनाउँदाखेरि चाहिँ तपाईँको त्यो आम नागरिकै गलत हुने हो त?
होइन, विमति चाहिँ कस्तो राख्ने भन्ने हो क्या। विमति वैचारिक, राजनीतिक, सैद्धान्तिक रूपमा विमति राख्ने हो कि भौतिक रूपमै सफाया गर्छु भन्ने विमति त जायज होइन होला नि त, होइन? कसैको घरै आगजनी गरिदिन्छु भन्ने विमति त बेठिक हुँदो हो नि त, अराजक होला नि त। तर राजनीतिक रूपमा चाहिँ सिधा भन्दा लक्ष्मणजी तपाईँको कुरामा चाहिँ म भारी असहमत छु भनेर सामाजिक सञ्जालमा कसैले लेख्यो भने त त्यो त सैद्धान्तिक होला, राजनीतिक होला, होइन? भाषिक शुद्धतासहित बोल्नु पर्ला, होइन? अब चाहिँ त्यो व्यक्त गर्न नसकिने, होइन? एउटा श्रीमान र श्रीमतीको बिचमा पनि त्यही विषय बोलेर, छोराछोरीको बिचमा त्यही विषय बोलेर चाहिँ भन्न नसकिने विषयहरू त विमति होइनन् होला, अराजकता होला। अब त्यो अराजक व्यक्तता गर्नेहरूले चाहिँ आफै बुझ्दा राम्रो।
आम नेपाली जनताले एउटा के भन्दा धेरै कमेन्टहरू आएको छ, पार्टी उपाध्यक्ष लोकनाथ चुडालज्यूले चुनाव अगाडि पार्टीले 136 सिट जित्छ, तर अहिले कति सिटमा रहेको छ, सीमित रहेको छ, त्यो प्रश्न पनि सोधिदिनु होला भनेर चाहिँ आम नेपाली जनताको चासो छ।
अब यो विषयमा मैले भनिहालेँ, चुनावको बेलामा प्रतिस्पर्धीसँग होइन मेरो चाहिँ 2 सिट आउँछ भनेर कुनै पार्टी चुनावमा जाँदैन क्या। यो सिम्पल कुरा, यो राजनीतिक कुरा हो, चुनावी माहौलको कुरा हो। त्यसकारण परिणाम जनताले दिने हो, होइन? जनताले दिएको परिणाम स्वीकार्ने कुरा हो। त्यसकारण हामी 5 सिट ल्याउँछौँ भनेर कुनै पार्टी चुनाव लड्या होइन नि त। अनि सबै पार्टी बहुमत ल्याउन लडेकै थिए नि त, सबैले बहुमत ल्याउँछु भनेको थिए, सुन्नुहोस् एकछिन, होइन? अनि सबैको बहुमत आउँछ त? आएन नि त। त्यसकारण चुनावमा हार्छु भनेर लडिन्न। त्यो चुनावी प्रचारको कार्यकर्तालाई चाहिँ उत्प्रेरित गर्ने, होइन? नेतृत्व भएपछि आम जनतालाई पनि उत्साहित गर्नुपर्छ, कार्यकर्ता पङ्क्तिलाई अथवा हाम्रो पार्टीले त श्रमदाता भन्छ, त्यो श्रमदाता पङ्क्तिलाई पनि उत्साहित गर्न, उत्प्रेरित गर्न, आम शुभेच्छुक समर्थकहरूलाई पनि हामी चाहिँ होइन जित्छौँ, म सक्छु, म गर्छु भनेरै अगाडि बढ्यो भने मात्रै त्यसले चाहिँ एउटा ठोस परिणामतिर लैजान्छ। त्यसो हुँदाखेरि त्यो त्यति नै आएन, किन आएन? अनि भोलि अहिले 2/3 ल्याउने पार्टीको अर्को चुनावमा 2/3 यो भन्दा क्लिन स्विप अथवा अरू पार्टी नै आउँदैन भनेर अहिलेदेखि भन्दै जाँदा भोलि आएन भने के गर्ने? त्यसकारण राजनीतिमा परिस्थिति अनुसार केही कुराहरू चाहिँ मोटिभेटका लागि, उत्साहका लागि बोल्नुपर्छ। चुनावका बेला सबै पार्टीले त्यो यो भाषा प्रयोग गर्छन्, त्यो अन्तर्गत हाम्रो पार्टीले, हाम्रो नेतृत्वले, हाम्रो पार्टी पङ्क्तिले ती कुराहरू जनताको बिचमा राख्यो। यही हो कुरा।
भनेपछि यो चुनावको लागि एउटा तुरुक थियो।
अब उत्साहित मोटिभेट गर्नका निमित्त राखिने कुराहरू हुन्।
तर नेपाली आम जनताले त उपाध्यक्षको राजनीतिक आकलन कमजोर भनेर एउटा उ गरेका छन्, पुष्टि गरेका छन्।
होइन त भन्न पाइयो त कमजोर भयो त समय कुनै समयमा बलियो होला, अनि सबैको बलियो भयो त। कामरेड प्रचण्डले 2/3 ल्याउँछु भनेको थियो, हाम्रोभन्दा 3 सिट बढी छ, अनि अब उनीहरू सिद्धिएका हुन् त। रोहितजीको 1 सिट पनि आएन, त्यही आइराखेको। अब चाहिँ मजदुर किसान पार्टीको राजनीतिक विचारै सकिया हो त। राजनीति त्यस्तो हुँदैन। त्यस्तो चाहिँ यो एकल काँटे ढङ्गले राजनीतिलाई बुझ्ने अथवा यसो भएन। अनि अहिले 2/3 ल्याउनेहरूले ब्रह्माण्ड जित्या हो, पृथ्वी जित्या हो, नेपालमा सधैँका लागि उहाँहरूले राजनीति जित्या हो त। त्यसकारण यो खालको टिप्पणी पनि त जायज होइन होला नि त।
यो त आम नेपालीको प्रश्न हो उपाध्यक्षज्यू। तर तपाईँहरूको भनाइअनुसार जसरी अहिले मैले जनताको प्रश्न सोधिराख्दाखेरि तपाईँले भन्नुभयो नि सबै मिलाएर भन्नुभयो, तर तपाईँको अहिले भनाइले के पुष्टि गर्छ भन्दा हाम्रो भनाइ चाहिँ ठिक हो, केही जनताहरू विमति रहन्छ, रहन दिनुहोस् भनेर भन्नुभयो नि।
अनि विमति त रहन्छ त, सबैको सहमत हुने भए त यत्राविधि पार्टी नै बन्दैनन् नि, एउटा दुईटा पार्टी मात्रै हुन्थ्यो त। तपाईँको चाहिँ 206वटा 4वटासम्म पार्टी के हुन्थ्यो, अहिले राष्ट्रिय पार्टीको रूपमा 6वटा पार्टी कि 6वटा पार्टी आए, 5वटा पार्टी हाम्रो 5औं नम्बरमा भयो, राष्ट्रिय पार्टी भयो। हामी त्यसरी प्रस्तुत हुँदैन थियौँ भने त्यो पनि नहुन सक्थ्यो। त्यसकारण राजनीतिलाई बुझिन्छ भने यी कुराहरू सामान्य हुन्, राजनीतिक बुझिँदैन र खिसीटिउरी भन्ने हो भने झुट भयो।
होइन, जनताले तपाईँहरूलाई भोट दिएर यहाँसम्म ल्याइसक्यो, अब जनताले राजनीति नबुझेका हुन् त?
सबै जनताले राजनीति बुझ्दैन।
अब कसरी बुझाउनुहुन्छ ती जनताहरूलाई?
होइन, हामी भनिरहेका छौँ यिनै कुराबाट सिक्ने हो, यिनै कुराबाट बुझ्ने हो। हामीले पनि जनतासँगै सिक्ने हो। हामी कुनै आकाश गङ्गामा सयर गरेर बादलमा उडेर सिक्ने होइन, हामीले पनि जनतासँगै सिक्ने हो र जनतासँगै सिक्ने र जनतासँग सिकेको कुरा जनतालाई नै भन्ने हो। नेता हुँदैमा त्यो ब्रह्मज्ञानी, ब्रह्माण्ड बुझ्ने जान्ने हुँदैन।
त्यसकारण सम्पूर्ण स्रोतको, सिकाइको, सम्पूर्ण चेतनाको स्रोत चाहिँ अल्टिमेटली जनता नै हो। त्यसकारण जनता नजान्ने, जनता बुझ्दैनन् भन्ने भ्रममा म चाहिँ छैन। सम्पूर्ण सिकाइको गुरु, सम्पूर्ण शक्ति र स्रोतको केन्द्र जनता नै हो। संसारमा संसारका सबै राजनीतिको गुरु जनता हो।
अहिले त श्रम संस्कृति पार्टीमा केही जनताहरूले भ्रष्टाचारको पनि छानबिन हुनुपर्छ भनेर माग उठाइरहेको छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, त्यो जनताको मागसँगै हाम्रो विमति छैन नि त। सबै खाले भ्रष्टाचारको छानबिन हुनुपर्छ। 63देखिको भनेको छ, 7 सालदेखिकै गरे पनि हुन्छ। भ्रष्टाचारलाई छानबिन गर्ने कुरामा श्रम संस्कृति पार्टीले कहीँ टाङ अडाउँदैन, कहीँ विरोध गर्दैन। तर राज्यको राज्य विधिसम्मत जानु पर्यो। मलाई यो मन पर्दैन, त्यसकारण त्यो भ्रष्टाचारी त्यसलाई सडकमै किलो ठोकेर बाँधिहाल भन्ने तरिका चाहिँ बेठिक हुन्छ।
जसरी अहिले उठिरहेको आवाज उठिरहेको छ, श्रम संस्कृति पार्टीले एउटा धरानमा चाहिँ श्रम पार्क बनायो, त्यसपछि विभिन्न महाकालीमा एउटा पुल बनाउने, त्यहाँ चाहिँ ठुलो चाहिँ आर्थिक अपचलन भएको भनेर टिका टिप्पणी भइरहेको अवस्थामा अब यसलाई पार्टीले कसरी सेफ ल्यान्डिङतिर जाने हो त?
होइन, पार्टी त्यसमा प्रष्ट छ त, त्यसको हिसाब किताब, त्यसको रेकर्ड सबै हुन्छ। त्यो जो दाताले दिया हो उसले क्लेम गर्दा देखाइदिने हो क्या। अब यहाँ कसैलाई श्रम संस्कृति पार्टी मन परेन अनि यसो गरे भने भरमा अनि कुदेर उसकामा हिसाब लिएर जाने होइन क्या। यति कुरा चाहिँ बुझ्नुहोस्। जसले त्यो श्रम संस्कृति पार्टी शब्दको समेत कन्ट्रिब्युसन गर्दैन अनि त्यसलाई हिसाब देखाइदिनु पर्ने, उसको कन्ट्रिब्युसन हुनु पर्यो नि। जो दाताले दिया हो त्यो त स्वैच्छिक आह्वान गरे हो नि पार्टीले, स्वैच्छिक रूपमा राम भन्ने मान्छेले दियो, मैले तपाईँहरूलाई पुल बनाउन यो सहयोग गरेका थिएँ, मेरो हिसाबको सही सदुपयोग भयो कि भएन मैले दिएको रकमको भनेर उसले भन्दा पो उसलाई तपाईँको यहाँ प्रयोग भएको छ भनेर दिने हो त। अनि धारे हात लाएर तिन हात उफ्रिने, मलाई हिसाब चाहियो भन्नेको तपाईँले भने जस्तो होइन। भीम उपाध्यायलाई हामीले हिसाब बुझाउनु पर्दैन क्या। भीम उपाध्याय भन्ने मान्छेलाई हामीले हिसाब बुझाउनु पर्दैन, उनी हिसाब माग्ने अधिकार राख्दैनन्। त्यसो भए त्यही प्रश्न गर्ने हो भने मेलम्चीमा उहाँले सर्वोच्च अदालतमा तारिक धाउँदै गरेको के के गरेर गरे हो, कति घोटाला गरे हो, त्यो हिसाब हाम्रो पार्टीलाई चाहियो क्या। मुद्दा किन लाग्यो तिनलाई? तिनले के के गरे त? जनताको खानेपानीमा हावामा काण्ड लाग्यो होला त, लागेन नि त। अनि उहाँ हिजो डोलीटारको प्रमुख हो, त्यति बेला पनि थुप्रो प्रश्न उठेका थिए, अनि त्यो हिसाब किताब चाहियो जनतालाई। उहाँ जति बेलासम्म पदमा बहाली हुनुहुन्थ्यो, उहाँले चाहिँ सहसचिवदेखि सचिव हुँदासम्म के के गर्नुभयो, कुन कुन कार्यालयमा बस्नुभयो, कतिवटा चाहिँ बजेट स्वीकृत गर्नुभयो, त्यो बजेटमा के के भयो हो, त्यो हिसाब जनताको बिचमा भीम उपाध्याय पूर्व विशिष्ट श्रेणीका सचिवज्यूले सार्वजनिक गर्नु पर्यो। अब त्यो हामीले भन्न पाउने कि नपाउने? उहाँ त सरकारको विशिष्ट क्लासमा काम गरेर आउनु भएको, विशिष्ट पदमा काम गरेर आउनु भएको, उहाँलाई अहिले पनि सर्वोच्च अदालतमा मुद्दा थियो होइन, भ्रष्टाचार गर्नुभयो भनेर तारिक धाउनुभयो, अनि हो त्यो के के गरेर भयो त त्यसको हिसाब, मेलम्चीको हिसाब चाहियो। अनि त्यो भन्यो भने नैतिक हुन्छ कि अनैतिक हुन्छ? हो, यस्ता खालका प्रश्न, यस्ता खालका चाहिँ दुर्भावनाले राख्नेलाई पार्टीले हिसाब दिन जरुरी छैन।
हो, आम जनताले बुझ्न चाहेको पनि यही हो उपाध्यक्षज्यू, जसरी तपाईँहरूले पनि पहिल्यै यो विषयमा बोल्नु पर्थ्यो नि त, भीम उपाध्यायको बारेमा बोल्नु पर्थ्यो नि त। जब पार्टी अध्यक्षलाई कटाक्ष गरिसकेपछि अहिले जसरी भीम उपाध्यायले यति भ्रष्टाचार गर्यो, सरकारी उसको चाहिँ हाई प्रोफाइलमा बसेको व्यक्ति हो, भ्रष्टाचार गर्यो, मुद्दा छ भनेर भन्नुभयो नि, यो त तपाईँहरूको पार्टीको अध्यक्षलाई कटाक्ष गरिसकेपछि त तपाईँहरूले बोल्नुभयो, योभन्दा अगाडि किन बोल्नु भएन भन्ने पनि त जनताको चासो होला नि त।
त्यो यस्तो हो, कस्तो हो भने त्यो राज्यले अनुसन्धान गरेर अदालतमा मुद्दा चलाइसकेपछि त्यो विषयमा फेरि प्रश्न उठाउन जरुरी थिएन क्या, जरुरी थिएन। हामी कोट्याउन जाँदैनौँ, तर ठुङ्न आएपछि हामी पनि हरेकको हिसाब र डाटा लिएर बस्छौँ क्या, अनि त्यस पछाडि प्रहार गर्छौँ। मान्छेलाई के हुन्छ भने समाजमा यहाँ मुख्य कुरा त राज्य हो। राज्यका वैधानिक निकायबाट अनुसन्धान गरेर छानबिन गरेर एउटा प्रक्रियामा गएपछि उनका पनि निजी जीवन हुन्छन्, उनका पनि परिवार हुन्छन्। त्यो कुरामा मानसिक टर्चर थप्ने काम राजनीतिक कर्मीले गर्नु हुँदैन। त्यो एउटा राज्यको विधि विधानले लिएर गएपछि राज्यको कानुनले टुङ्गा लाउँछ भन्ने हाम्रो चाहिँ आशय हो। हाम्रो कसैसँग आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन। अनि त्यही प्रवृत्तिका मान्छे आफू त्यो भौडीमा हिँडेर होइन तङ्ग्रिया छन् कि तङ्ग्रिया छैनन्, होइन अदालतले के भन्यो, होइन त्यो एउटा पाटो होला, अनुसन्धान कसरी भयो त्यो अर्को पाटो होला, अनि खोज्दै जाँदा त अनि खोज्दै जानुपर्ने हुन्छ नि त। त्यसो हुँदा गिजोलेर छोड्ने कि टुङ्गो लाएर छोड्ने भन्ने कुरा राज्यले आफै गर्छ।
जसरी उपाध्यक्षज्यूले बोल्नुभयो नि अहिले आग्रह पूर्वाग्रहमा हाम्रो पार्टी चल्दैन भनिराख्दाखेरि आग्रह पूर्वाग्रह त यहीँ देख्यो नि।
कसरी देखियो?
जसरी तपाईँहरूको पार्टी अध्यक्षलाई भीम उहाँले चाहिँ उपाध्यायले चाहिँ कटाक्ष गरिसकेपछि तपाईँहरू बोल्नुभयो उहाँको उसमा विरुद्धमा।
होइन, उहाँको विरोधमा बोलेकै होइन, प्रश्न उठाउन पाइयो नि। उहाँले प्रश्न गरेपछि प्रति प्रश्न आउँछ, हामीले प्रति प्रश्न गरे हो, हामीले पहिल्यै प्रश्न गरेका थिएनौँ। त्यसकारण राज्यले एउटा प्रक्रियाबाट, एउटा राज्यको प्रोसिजरबाट गएपछि त्यो राज्यकै विधिबाट, राज्यकै कानुनबाट टुङ्गो लाग्छ। त्यो हाम्रो सरकारको विषय होइन, थिएन। जब उहाँ अनि यो श्रमदानमा भ्रष्टाचार गर्यो, हर्क साम्पाङले भ्रष्टाचार गर्यो भनेपछि जो भ्रष्टाचारको मुद्दा खेपिराखेको छ अनि उसले भ्रष्टाचारको कुरा गर्ने हो, उहाँले प्रश्न गर्नुभयो, हामीले प्रति प्रश्न गर्यौँ। हो, यो लोकतन्त्रको सुन्दर पक्ष भने यही हो।
भीम उपाध्यायले ठ्याक्कै कति भ्रष्टाचार गरेको अदालतले ठहराएको छ, तपाईँलाई थाहा छ?
होइन, अदालतले कति ठहर गर्छ कति गर्दैन, न्यायाधीश श्रम संस्कृति पार्टी होइन र पार्टीको म एउटा प्रतिनिधि पात्र म पनि होइन। त्यो अदालतले जे डिसाइड गर्छ त्यो नै कुरा सबैले मान्नुपर्ने कुरा हुन्छ। त्यसकारण अदालतमा मुद्दा खेप्ने अथवा अदालतमा के के हुन्छ भन्छन्, ती हुन्छ भन्ने कुरा पुरा गरेर धोइ पखाली भएर बाहिर आयो हो कि। त्यसकारण कहाँ कहाँ भ्रष्टाचार गर्यो त? भीम उपाध्यायले त्यो पाटोमा कति सहयोग गर्नुभयो, कति योगदान गर्नुभयो, अनि उहाँको चित्त नबुझाइ कहाँनिर हो? अनि डाँडामा बसेर त्यसलाई भ्रष्टाचार गर्यो त्यो अपराधी हो भन्ने होइन नि, तथ्यसहित भन्नु पर्यो नि, कति डाटा आँकडा सहित सार्वजनिक गर्नु पर्यो नि त।
भनिसकेपछि श्रम संस्कृति पार्टीको गुनासो यो हो, भीम उपाध्यायले सहयोग गरेन, विरोध मात्रै गर्यो भनेर।
त्यो त सहयोग गरेन विरोध गर्यो मात्रै भन्ने कुरा होइन, प्रश्न पनि जाहेज हुनु पर्यो क्या। तपाईँलाई मन परेन अनि भनिदिने, तपाईँलाई मन परेन अनि जे पनि बोलिदिने, अनि आफूलाई बौद्धिक भन्ने, फेरि बौद्धिक मान्छेले त भन्ने पनि तह हुँदो हो नि त, प्रश्न उठाउने पनि तह हुँदो हो, स्थान हुँदो हो, ठाउँ हुँदो हो। अनि म नागरिक हुँ, जतिखेर पनि जे मन लाग्यो त्यही भन्न पाउँछु, यस्तो त लोकतन्त्र हुँदैन होला नि त। विषयको तथ्यमा आधारित भएर गर्नु पर्ला नि त। अनि त्यहाँ यसो गरेको थियो, त्यहाँ त्यसरी खाए भनिदिएर हुन्छ? कसैले धार्मिक कार्य गर्यो, भागवत लगायो, त्यहाँ कुनै दाताले चन्दा दियो, अनि त्यही पण्डितले पैसा उठाएर खायो, भ्रष्टाचारी भन्दै हिँड्ने। त्यसकारण हाम्रो पार्टीले अथवा हाम्रो अध्यक्षले, श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले भनेको जे भनेको त्यो नगरेको भए प्रश्न गर्नु पर्यो क्या। त्यो प्रश्न भीम उपाध्यायजीले गर्नु पर्दैन, त्यही पार्टीको पदाधिकारी लोकनाथ चुडालले गर्छ अध्यक्षलाई प्रश्न।
म अब तपाईँकै प्रश्न उत्तरलाई म टेकेर फेरि पनि एउटा प्रश्न सोध्दैछु तपाईँलाई। जनताले खबरदारी गर्ने, आलोचना गर्ने, विरोध गर्ने बाटो त छ नि, अनि भीम उपाध्यायले पनि त्यही त गरे होला श्रम संस्कृति पार्टीलाई।
छ त होइन। अब जनता भनेर जनता पनि त्यो कुन स्तरको जनताले पनि कहाँनिर भन्ने कति भन्ने भन्ने कुरा त हुन्छ नि त। जनताले पनि तथ्यसहित भन्ने होला नि कि म जनता हुँ भनेर सडकमा उफ्रेर होइन जसलाई पनि यसले यसो गरो भनेर सबैलाई दुत्कार्दै हिँड्ने हो त। जनताको पनि त्यही हो। नागरिक कर्तव्य र दायित्व पनि हुन्छ होला। एउटा नागरिकले समाजलाई स्वस्थ बनाइराख्न, सामाजिक मर्यादा कायम गर्न, समाजलाई सचेततापूर्वक अगाडि बढ्न, आफूले अलि जान्ने, अलि धेरै म दिग्विजय, म त एक ट्रक किताब पढेको मान्छे, म त धेरै ज्ञान भएको मान्छेले त भन्ने कुरा त समाजलाई पनि एउटा ट्र्याकमा डोर्याउने गरी भन्नु पर्ला नि त। समाजमा दुर्भावना फैलाउने गरी बोल्ने त लोकतन्त्र हुँदैन होला नि त।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यू। फेरि तपाईँलाई अब हामी सुकुम्बासी क्षेत्रका समस्या, समसामयिक समस्या र समस्याको समाधान र त्यहाँको जस्तो विमति कुराहरू पनि छ, कति कुरा त्यही विषयमा हामी कुराकानी गर्नेछौँ। जसरी श्रम संस्कृति पार्टीले अहिले यो सुकुम्बासी क्षेत्रलाई चाहिँ काँधैमा बोकेर हिँड्नु खोज्यो नि त, वास्तवमा के हो?
होइन, हाम्रो पार्टीले गरिब निमुखा निर्धन गरिबहरूलाई काँधमा बोक्ने नीति नै छ। ती आम उत्पीडित जनताले सामाजिक न्याय र राष्ट्रबाट संरक्षण पाउनुपर्छ। गरिब उत्पीडित र पिल्सिएका जनतालाई राँको झोसेर दण्डित गर्न पाइँदैन भन्ने कुरामा श्रम संस्कृति पार्टी प्रष्ट छ। त्यसकारण त्यहाँ 10% थिए कि 20% थिए कि जो निर्धन विपन्न गरिब असहाय प्रकृतिका नागरिक थिए तिनीहरूमाथि ज्यादती भयो भनेर श्रम संस्कृति पार्टीले विमति राख्यो। नम्बर 1 विमति राख्यो। विमति राख्नुको कारण ती बागमती खोला किनार अथवा मनोहरा खोला किनारमा बसेका जो सुकुम्बासीको रूपमा बसेका गरिब दलित उत्पीडित वर्गका जनतालाई जो राज्यले धेरै लामो समयदेखि उत्पीडन गर्दै आयो, उपेक्षा गर्दै आयो, हैन, न्यायबाट दूर राख्दै आयो, हैन, भुल भुलैयामा पार्दै आयो। त्यसकारण अहिलेको सरकारबाट हाम्रो अपेक्षा के थियो भने ती नागरिकहरूले सहज मार्गबाट न्याय पाउँछन् भन्ने विश्वास थियो। र यो दुई तिहाई बहुमतको सरकारले चाहिँ त्यही पार्टीका नेताहरू डोजर लाएर जनता चाहिँ लाई उत्पीडनमा पारिँदैन, डोजर जनताका आँगनमा घरमा लाग्नुभन्दा पहिला हाम्रा छातीका करङहरू धुलो हुनुपर्छ, हामी छेक्छौँ भन्ने अभिव्यक्ति पनि सुनेको थियो। त्यसो हुँदा त्यही पार्टीको सरकारले के गर्यो भन्दा रातारात चाहिँ मेसाकर शैलीमा, हैन, एउटा सामन्तले एउटा बस्ती चाहिँ लखेट्ने शैलीमा, अथवा मान्नुहोस् पेलेस्टाइनमा अमेरिकाको सपोर्टमा इजरायलले चाहिँ बम्बार्ड गरेर त्यहाँका चाहिँ उत्पीडित महिला बालबालिका गरिबहरूको कत्लेआम गरे जसरीको शैलीमा जनतालाई रातारात थाकबास विहीन बनाएर सडकमा उभिने ठाउँ पनि नदिएर लखेट्ने कुरा गरो। त्यो कुराको, त्यो प्रक्रियाको विरोध गरे हो हामीले। त्यो कुरालाई हल गर्न विधि छ, हैन, राज्यको विभिन्न निकायहरू छन्। अब अहिले के छ भने हुकुमवासीहरूलाई लखेट्न यसो गरेको, हुकुमवासीहरूले चाहिँ सार्वजनिक जग्गा कब्जा गरेका थिए, 5 तलाका घर बनाए, 10 तलाका घर बनाए, अनि ती सुकुम्बासी हुन्छन्, तिनका काँधमा चाहिँ सुनका सिक्री छन्, त्यसकारण ती सुकुम्बासी होइनन्, तिनले सिक्री लाएका छन्, तिनलाई राँको लाएर बाल्नुपर्छ भन्ने ढङ्गका चाहिँ यिनलाई डन्डा लाएको ठिक छ, भाँटो हानेको ठिक छ, यिनलाई त अझै पुगेन भन्ने प्रतिक्रिया पनि सामाजिक सञ्जालमा तपाईँ जति देख्नुहुन्छ हामी पनि देख्छौँ। तर हाम्रो कुरा के हो भने अब सरकारले भन्न पर्यो, सरकारलाई त त्यो डाटा थाहा हुनु पर्यो नि। 10%, 15%, 20% मात्रै सुकुम्बासी छन्, बाँकी सबै हुकुमवासी हुन् भने 80% त्यो सुकुम्बासीको छाता ओढेर सरकारी जमिनहरू हडप्ने भ्रष्टहरू को को हुन्? सरकारसँग त रेकर्ड हुन्छ, तिनी जनता अगाडि सार्वजनिक गर्नुपर्छ। को को हुन् त त्यो गरिब निमुखाहरूको आडबाट तिनको खोकिलाबाट चाहिँ छिरेर तिनीहरूमाथि तिनलाई चाहिँ तुरुप बनाएर लुट्नेहरू को को हुन्? तिनको पर्दाफास सरकारले गर्नुपर्छ। गर्दैन, सरकारसँग त्यो डाटा छैन भने यो बेकुफी हो सरकारको।
सरकारले जसरी सुकुम्बासीलाई हटायो नि त्यहाँबाट, हजुर,
सुन्नुहोस् न, हाम्रो खबरदारी त्यहाँनिर हो। त्यसो हुँदा जसले चाहिँ सुकुम्बासीको कभरभित्रबाट सार्वजनिक सम्पत्ति लुटे तिनीहरूलाई समाजमा नङ्ग्याउनु पर्छ। किनभने त्यो सुकुम्बासीको नाममा सुकुम्बासीकै अधिकार खोज्न गएका भ्रष्टहरू हुन् ती, यदि हुकुमवासी छन् भने। हाम्रो पार्टी यो विषयमा प्रष्ट छ। तर जो त्यहाँ 10% हुन्, ल 5000 मान्छे रहेछन्, त्यसमा 1000 1500 मान्छे सुकुम्बासी रहेछन् भने पनि यो तरिका बेठिक थियो भन्ने हो क्या हाम्रो। त्यसकारण पहिला सुकुम्बासीलाई न्यु रोडमै जग्गा चाहिन्छ अथवा बागमतीको किनारमै चाहिन्छ, मनोहरा किनारमै चाहिन्छ भन्ने माग बेठिक छ। हामी त्यो कुरामा पनि प्रष्ट छौँ। जहाँ उभियो त्यहीँ बास हुँदैन। राज्यले नागरिकको सुरक्षाका निमित्त जहाँको स्थान तय गरेर उनीहरूको व्यवस्थापन गर्छ। जो भूमिहीन हो, जो गरिब हो, जो किसान हो, त्यो त्यहाँ जानुपर्छ। अथवा प्रत्येक जिल्ला जुन जिल्लाको सुकुम्बासी हो त्यही जिल्लामा सुरक्षित जमिनसहित आवाससहित त्यो सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ। राज्यले त्यो गरोस्, सुन्नुहोस्, त्यो गर्नुपर्छ। तर हाम्रो कुरा के हो भने यसको यहाँ होइन, यसलाई यहाँ भनेर त्यसरी रातारात यसरी चाहिँ गर्भवती महिला होला, सुत्केरी महिला होला, औषधि खाँदै गरेको दम लागेको वृद्ध होला, तपाईहरुले पनि भिडियो हेर्नु भएको होला, 2-3 क्लास नर्सरी एलकेजी पढ्दै गरेको बच्चा होला, त्यो बच्चाको मनोविज्ञानमा के पर्यो, कस्तो नागरिक उत्पादन गर्ने हो? सरकार त अभिभावक हो नि, यो कुरामा ध्यान दिएन सरकारले भन्ने हो। अब राज्यसँग त के डाटा हुन्छ भने कति सुकुम्बासी हो कति सुकुम्बासी होइन, यो छुट्याएर वास्तविक सुकुम्बासीलाई चाहिँ त्यहाँबाट हटाउने बित्तिकै उसलाई कहाँको टहरो हो कि घरै बनाएर दिने हो कि कति जमिन दिने हो त्यो पहिला छुट्याएर अनि हटाएर त्यहाँका सुकुम्बासीहरूलाई थपथपक लगिदिने, हुकुमवासीलाई अहिले जे गर्यो त्यही ढङ्गले गरे भए श्रम संस्कृति पार्टीले विरोधै गर्दैन थियो। यहाँनिर हो हाम्रो विरोध। आज जसको एउटा जस्ताको छानो छ त्यो पनि उखेलिदिएपछि गेस्ट हाउसमा व्यवस्था छ भन्या छ, कहाँ व्यवस्था भन्या छ, अनि रातभरि जस्ता ओढेर प्लास्टिक टाँगेर 75 वर्षको बुढियामा 2.5 वर्षको बच्चा बसेको त तपाईँहरूले सामाजिक सञ्जालमा देख्नु भएको छ। त्यो कारुणिक दृश्य कसलाई देखाएको सरकारले? हाम्रो त्यहाँ कम्तीमा मानवीय व्यवहार सरकारले गरेन भन्ने कुरामा हाम्रो विमति हो। खोला किनार साफ गर्नु हुँदैन, नदी किनार सफा गर्नु हुँदैन, प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नु हुँदैन।
होइन,
श्रम संस्कृति पार्टीले न आज भन्छ, न भोलि भन्छ, न भविष्यमा भन्छ, कहिल्यै भन्दैन।
सरकारले त गरिरहेको छौँ, भर्खर सुरु हुँदैछ, 20औं करोड लाएर सुकुम्बासीहरूलाई एउटा चाहिँ बस्ने आवास पनि निर्माण गरिएको छ। तर सुकुम्बासीलाई सरकारले पटक पटक तपाईँहरूको आवास निर्माण भइसकेको छ, साँच्चीकै तपाईँहरू सुकुम्बासी हुनुहुन्छ भने त्यहाँ आवासमा तपाईँहरू सर्नुपर्छ भन्दाखेरि तिनीहरू गएन। किन भन्दाखेरि 100मा 15% मात्रै, म आफै पनि त्यो फिल्डमा 3 दिनमा चाहिँ अनुसन्धानको लागि गएको छु, म 15 देखि 20% मात्रै सुकुम्बासी छन्, अरू सबै हुकुमबासी रहेको त्यहाँ तथ्य फेला परेको छ। किन गएनन् त? सुकुम्बासीको सरकारले आवास बनाएर हस्तान्तरण गर्दा पनि त्यहाँका सुकुम्बासीहरू किन गएन त? सरकारलाई यो पनि चेतावनी छ कि अब बर्खा आउँदैछ, भेलबाढीले हरेक वर्ष जस्तो चाहिँ त्यहाँ जन धनको क्षति गरिरहेको छ, त्यसलाई त्यो त सरकार पनि जिम्मेवारी पक्ष हो। तर यहाँ आम जनताले चाहिँ के भनिरहेको छ भन्दा श्रम संस्कृतिले सरकारले गर्दै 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 सुरु गर्दै गरेको कामलाई गम्भीर तरिकाले चाहिँ नजरा नगरिकन विरोधमा उत्रे भन्ने खालको पनि छ क्या त्यो आवाज।
त त्यो आधारभूत जो 20% छन् नि त, जो 20% मात्रै छन्, दुईजना मात्रै किन नहुन् क्या? 20% को त कुरै छोडिदिनुहोस्, दुईजना मात्रै छन् भने पनि, दुईटा परिवार मात्रै थिए भने पनि तिनीहरूको व्यवस्थापन पहिला हुनुपर्थ्यो। जो वास्तविक पीडित थिए, जो सुकुम्बासी थिए, त्यहाँ चाहिँ सुन्नु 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 सुन्नु, तपाईँ 30-35 वर्षदेखि बसेका छन् त्यहाँ, 30-35 वर्षदेखि बास त राज्यकै कारणले बस्या होला नि त, राज्यले बस्न दिएर बस्या होला नि त।
नेपाल सरकारले तपाईँको पटक पटक आह्वान गरेको छ क्या।
अनि हिजोको सरकारले किन बस्न दिए?
हिजोको सरकारलाई यो आरोप लागेको छ कि एउटा राजनीतिको खेलोमेलो गर्नको लागि पनि सुकुम्बासीलाई त्यहाँ बस्ने आवास दियो खोला किनारमा भन्ने छ।
राज्यले, सुन्नु न, बेकारको कुरा। अनि नागरिकले मैले बस्न पाउनुपर्छ भन्ने हो, भन्न उसले बासै पाउनु हुँदैन भनेर लखेट्ने हो त। नागरिकलाई कन्भिन्स गर्नु पर्यो, उसलाई सम्झाउनु पर्यो, ऊ केमा खुसी हुन्छ त्यो कुरा पनि त राज्यको दायित्व होला नि त। अनि जब उसलाई बस्ने ठाउँमा दिएकोमा ऊ त्यहाँ के भएर असन्तुष्टि भयो त्यो कुरा पनि त राज्यले सोधिदिँदा पाप लाग्छ र? राज्य त अभिभावक हो क्या। अनि उसलाई त्यहाँ व्यवस्थापन गरेर अनि डोजर लाउनु पर्थ्यो कि के लाउनु पर्थ्यो, गरे भए भइहाल्थ्यो। हाम्रो चाहिँ यो चाहिँ एकहोरो त्यो प्रहार मात्रै कुराको विरुद्धमा हो। त्यो विरोध हामीले गरेकै हो, त्यो विरोधमा हामी सुस्पष्ट छौँ होइन, सचेत हिसाबले हामीले गऱ्यौँ।
अब राज्यले होइन बागमती किनार खाली गर्नु हुँदैन थियो त हामीले भनेका छैनौँ नि, अमानवीय तरिकाले लखेटिनु हुँदैन थियो। अनि हुकुमवासी छन् 80% भने पत्रकार महोदय, मैले तपाईँलाई प्रति प्रश्न गरेँ, अब ती हुकुमवासी को को हुन् जो सामाजिक रूपमा राज्यको सम्पत्ति हस्तक्षेप गरेर भाडा लगाएर सुनका सिक्री लाउने, लुटेर खाने ठगहरू को को हुन्? आम जनताले जान्न पाउनु पर्यो, तिनको फोटोसहित सार्वजनिक गर्नु पर्यो। राज्यको सम्पत्ति लुटेर खाने त आम जनताले चिन्न पाउनु पर्यो नि त। हो, यो जनताको तर्फबाट माग हो हाम्रो, सरकारले सार्वजनिक गरोस् न त, को को हुन् हुकुमवासी क्या?
सरकारले आधिकारिक रूपमा भनिसकेका छन् सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ सरकारी पक्षमा, तर हुकुमवासीलाई कानुनी कारबाहीमा ल्याउँछौँ भनेर भनिसक्नु भएको छ।
अनि त्यो गर्न हामीले कहाँ हुँदैन भन्यौँ त। यो चाहिँ जुन कारुणिक दृश्यसहित लखेट्ने कुराको विरोध हो हाम्रो। जसले एउटा बाख्रो पाल्या छ, एउटा गाई पाल्या छ, कुखुरा पाल्या होला होइन, एउटा 30 वर्ष 35 वर्ष भनेको 5-7 वर्ष 10 वर्षको बच्चा लिएर त्यहाँ जाँदा एउटा प्रक्रियामा नागरिकता बनाएर विदेश गयो होला, कमाएर ल्यायो होला, बसिरहन पाइएको छ, उसको लगानी त ध्वंस गरियो नि त। हिजो आज भोलिको भन्ने भएन क्या। राज्यले जिम्मेवार हुने कि नहुने? जनताको त्यो सम्पत्तिको पनि संरक्षण गर्ने दायित्व राज्यको हो क्या।
राज्यले त पटक पटक सुकुम्बासीमा आह्वान गरिसकेको छ त, तपाईहरुले आफ्नो सम्पत्ति ज्यानधनको सुरक्षा गर्नको लागि नेपाल सरकारले चाहिँ सुकुम्बासी आवास केन्द्र बनिसकेको छ, तपाईहरु नाम टिपाएर जानुहोस् बस्नुहोस् भनेकै छ त, पटक पटक भनेको छ।
होइन, तपाईँलाई एक्जाम्पल नै हो, त्यहाँ बसेका एकजना दाईको मैले भिडियो हेरेको थिएँ, 4-5 वटा गाई रहेछन् उहाँले पालेका, बगरमै भए पनि।
त्यो तपाईहरुले किन बुझ्नुहुन्न?
त्यो त त्यो सुकुम्बासीको सम्पत्ति हो नि। ऊ एकै रातमा तपाईँको 24 घन्टामा त्यो गाई लिएर कहाँ जाओस्, मान्छे मात्रै भए पो एउटा कोठामा जान्छ। उसको सम्पत्तिको संरक्षण चाहिँ राज्यले गर्नु पर्दैन? अनि गाई फुकाएर छोडिदिने, कुखुरा उडाइदिने, ए ठुला घरको होइन रोपनीमा घर बनाएर बङ्गला बनाएर बस्नेको चाहिँ सम्पत्ति, झुपरपट्टिमा बस्नेको एउटा स्टिलको क्याप्रो पनि भाँडो पनि सम्पत्ति हो क्या। उसले त्यहाँ एक दिनभरि मजदुरी गरेको जियाला लगाएर ल्याएको छ, त्यसको संरक्षण हुनु पर्दैन? पकाएर खाने ताप्केहरू चाहिँ डोजरले हानिदिएर पुरी हो, निकाल्ने समय त दिनु पर्थ्यो होला नि। त्यो त जसले भोग्छ त्यसलाई पो थाहा हुन्छ त।
सुकुम्बासी क्षेत्रमा श्रम संस्कृति पार्टीको महासचिव, अध्यक्ष, उपाध्यक्ष विभिन्न व्यक्तिहरू त्यहाँ गएर अनुसन्धान अवलोकन त गर्नुभयो, तर तपाईँहरू त्यहाँ भोलिन्टियरको रूपमा पनि उपस्थित हुनुभयो?
अब म चाहिँ उपस्थित थिइनँ, अब भोलिन्टियरली साथीहरू केही जानुभयो होला, सहयोग गर्नुभयो होला, त्यो नोटिस मसँग छैन।
कुन ठाउँमा गएर सहयोग गर्नुभयो उहाँले?
होइन, कहाँ गर्नुभयो नोटिस मसँग छैन भनिसकेँ त, अब कुन ठाउँ भन्ने? म आफू जानकारीमै छैन भनेपछि तपाईँलाई कुन ठाउँ भन्दिनँ
हो, यही भएर मैले प्रश्न गरेको, किनभने
मैले पनि त्यही भएर उत्तर दिएको।
मिडियामा आएर तपाईँहरूले आफ्नो ठुलो ठुलो भनाइहरू त राख्नुहुन्छ, तर जनता समक्ष प्रत्यक्ष गएर कतिको खटिराख्नु भएछ, किनभने जनताको पिरमार्ग जनतासँग हुन्छ। सोसियल मिडियाबाट हेर्नु र सम्बन्धित ठाउँमा गएर अनुसन्धान गर्नुमा अलिकति फरक त हुन्छ नि। अहिले तपाईँको पार्टी अध्यक्ष, श्रम संस्कृति पार्टी अध्यक्ष साथै माननीय हर्क साम्पाङज्यू पूर्वको यात्रामा हुनुहुन्छ। खास उहाँ पार्टीको एउटा नयाँ संरचना तयार गर्नकै लागि पूर्व जानुभयो कि?
होइन, अब पार्टी नेतृत्व पूर्व पश्चिम उत्तर दक्षिण पार्टीको कामले जतासुकै पनि जान सक्नुहुन्छ नि, त्यो त सामान्य कुरा हो नि।
पार्टी अध्यक्ष
भेटघाट हुनसक्छ, पार्टीका संरचना निर्माण गर्ने हुनसक्छ, विभिन्न चाहिँ राजनीतिक संवाद छलफलका लागि हुनसक्छ। अनि अब उता किन गयो यता किन गयो भन्ने त प्रश्नै भएन नि। एउटा पार्टीको जिम्मेवार नेता देशको सबै भूगोलमा पुग्ने र जनताको बिचमा जाने कुरा त सामान्य हो त।
होइन, जिम्मेवार जनतालाई, आम जनतालाई त चासो हुन्छ त पार्टी नेतृत्व गर्ने एउटा पार्टी माननीय।
अनि त्यही भएर त भने त मैले राजनीतिक पार्टीको जुन कुनै पार्टीको क्या, श्रम संस्कृति पार्टीको मात्रै होइन, जुनसुकै राजनीतिक समूहको विचार समूहको त्यो जनताको बिचमा पूर्व पनि जान्छ, पश्चिम पनि जान्छ, उत्तर पनि जान्छ, सुकुम्बासीकामा पनि जान्छ, व्यापारी कहाँ पनि पुग्छ, उद्योगपतिकामा पनि पुग्छ। ऊ त सबै जनताको बिचमा सूचना लिन जान्छ, विषयवस्तुलाई बुझ्न जान्छ, होइन, जनतासँग एकाकार गर्न साक्षात्कार गर्न जान्छ। यो त सामान्य कुरा हो क्या, यो सामान्य कुरा हो।
अब श्रम संस्कृति पार्टीले पश्चिममा राम्रो एउटा पुल बनाए, महाकाली नदीमा, होइन त? अब पूर्वमा पनि त्यस्तो थुप्रै पुलहरू बनाउनु पर्नेछ। अब त्यतातिर श्रम संस्कृति पार्टीले कतिको नजर अन्दाजा गर्ला?
आवश्यकताका आधारमा जनताको माग आयो, जनताले खोजे भने त्यस्ता ठाउँहरूमा पार्टीले आफ्नो आन्तरिक हैसियतले जे सक्छ त्यो गरिरहन्छ।
अहिले तपाईँको केन्द्रीय समितिको बैठक बसिसकेपछि नयाँ उपाध्यक्ष पनि प्राप्त गरेको छ, उहाँ हुनुहुन्छ आशा लामाज्यू। अहिले तपाईँहरूको पार्टीमा कतिजना उपाध्यक्ष हुनुहुन्छ?
अहिले 3 जना।
3 जना हुनुहुन्छ। भनेपछि तपाईँहरूले आफ्नो आफ्नो जिम्मेवारी त निभाइराख्नु भएको छ। अब आउँदो दिनमा पार्टीको संरचना कहाँसम्म जाने हो, कस्तो तरिकाले जान्छ फेरि भन्नुहोस्।
अहिले एउटा राजनीतिक पार्टीको संरचना राज्यको संरचना जस्तो छ हैन, बाहिरबाट सर हेर्दा स्थानीय तह, प्रदेश, जिल्ला, केन्द्र, यही तहगत रूपमा पार्टीका संरचनाहरू पनि बन्छन् र विकास हुन्छन्।
स्थानीय तहमा अलिक कमजोर भयो श्रम संस्कृति पार्टीको कमिटी गठन गर्न भनिरहेका छन् नि त, गुनासो थुप्रै छन्, के हो?
एकैचोटि पुरै बलियो त कताबाट हुन्छ र? हुँदैन नि त। यो त राजनीति हो, एउटा विचार हो। मान्छे कति अनुबन्धित हुन्छन्, चाहिँ कति पर्ख र हेरको स्थितिमा हुन्छन् हैन, कति आउने क्रम हुन्छ, कति जाने क्रम हुन्छ। विचार भनेको एउटा नदी जस्तै हो क्या। विचार एउटा प्रक्रियामा बग्छ, सहमत हुनेहरू आउँछन्, आएर हेरेर असहमत हुनेहरू फर्किन्छन्। राजनीतिक पार्टी कहिले ठुलो हुन्छ, कहिले सानो हुन्छ। यो त विचारको आन्दोलन हो। भोलि तपाईँले भने जस्तो वा त यो एउटा सीमित ठाउँमा मात्रै हुन सक्छ, फेरि हुर्किन सक्छ, फेरि देशव्यापी रूपमा अगाडि बढ्न सक्छ। राजनीति त चाहिँ उतार चढाव भइरहन्छ नि। सामाजिक चाहिँ परिस्थिति जस्तो ढङ्गले विकास हुन्छ, आन्तरिक राजनीतिको प्रभाव, बाह्य राजनीतिको प्रभावले समाजको सामाजिक चेत जुन ढङ्गले विकास हुन्छ त्यसमा उछाल खेल त भइहाल्छ। यो राजनीतिक प्रक्रिया हो, सामान्य कुरा हो। यसमा ठुलो भएन, बलियो भएन, यो त उठ्दै उठेन भनेर उफ्री पाफ्री राजनीतिक ढङ्गले बुझाइराख्ने मान्छे छटपटाउँदैन।
दर्शकवृन्द, हामी अहिले श्रम संस्कृति पार्टीका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यूसँग छौँ। र फेरि जाँदा जाँदा एउटा प्रश्न, तपाईँहरूले अहिलेको सरकारलाई खबरदारी, आलोचना, विरोध के गर्नुहुन्छ वास्तवमा?
होइन, रचनात्मक कामहरूमा हामीले असहयोग गर्दैनौँ, असहयोग गरेका छैनौँ। सृजनात्मक कामहरू केही प्रक्रियागत त्रुटि भयो भने यसरी चाहिँ हुँदैन है, प्रक्रियाको बाटोमा जाऊ, अलिक सहज बाटो खोज भन्ने हो। तपाईँको रातारात चाहिँ आवेगले चाहिँ राज्य सञ्चालन हुँदैन, यो सामान्य राजनीतिक बुझाइको कुरा हो होइन। विषयवस्तुलाई गहिरिएर हेरेर कम्तीमा ब्याक हुने, माफी माग्ने, फिर्ता लिने, यो ढङ्गले जानु हुँदैन होइन। एउटा संसदीय मर्यादा लोकतान्त्रिक प्रक्रियाबाटै जानुपर्छ। अब यो हुँदैन, केही हुँदैन, केही गर्दैनन् भन्दा यो देशमा प्रष्ट तथ्यगत प्रमाणिक घटनामा बहालवाला गृह सचिव समेतलाई हतकडी लागेको तपाईँहरूलाई थाहा छ, थाहा होला। बहालवाला गृहमन्त्री पनि जेल छिरेको थाहा होला। बहालवाला चाहिँ पार्टीका पदाधिकारी नै जेल गएको पनि थाहा होला। त्यसकारण प्रमाण, तथ्य, प्रक्रिया मिट गरेर गयो भने त हर कुनै भ्रष्टाचारीलाई कारवाही हुन्छ। अहिले तपाईँ भ्रष्टाचार विरुद्धको अन्वेषण खोजलाई अथवा त्यो प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाएर ठुलो कारवाही चलाएको भए हामीले पनि स्याबास होइन, अहिलेको सरकारलाई धन्यवाद भन्न सक्थ्यौँ होइन। त्यो प्रक्रियामा गएन। अनि हर्क साम्पाङले यसो भनौँ उसो भनौँ भन्छन्, हिजो उपचार गरेर छोड्ने भए जस्तै भएन, भयो कि भएन? भयो नि। हो, त्यो चाहिँ ब्याक हुने गरी काठमाडौँको सिडिओ लगेर थुने होइन, अनि भोलिपल्ट किन छोडेको? अनि त्यसो गर्नु छ भने त्यो चाहिँ बेलुका समातेर बिहान छोड्नु छ भने किन समाउने
सिडिओ मात्रै होइन, सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा पनि त पर्यो।
हो? त त्यही भने त भने उहाँको उपचारै गरेर छोड्या भन्दा बढी के भयो त? अरूको हकमा पनि के भयो त?
यो त अदालतको आदेशमा होला नि त।
त अदालतको आदेश अनि कानुन त मान्नु पर्दो रहेछ नि त। हो, त्यो कानुनी प्रक्रिया र प्रमाण पुर्याएर गर्नु पर्यो नि भन्ने कुरा हो। केपी ओलीलाई थुन्यौँ भनेर रमाउनु भयो, अनि थुन्न सक्नुभयो त? भएन नि त। अब त परिस्थिति झन् अर्को निर्माण हुँदै जान्छ। त्यो हुँदा बहुमत ल्याए पनि जनताको अपेक्षा सम्बोधन गर्न नसक्ने दिशातिर सरकार गयो नि त। त्यसरी जानु हुँदैन भन्ने कुरा हो हाम्रो कुरा। परिपक्व भएर जाऊ न। कसैलाई मुद्दा चलाउनु पर्छ भने कम्तीमा ऊ कानुनको कसीमा उभिँदाखेरि ऊ जेल जाओस् क्या।
अनि एक महिना हल्लाउने, एक महिनापछि छोड्ने भने त खोलाबारी र खोलापारीको दोहोरी गीत जस्तो भएन।
अहिले ठ्याक्कै राजसभाबाट सम्माननीय प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, उहाँ अहिले कुनै पनि अवस्थामा अभिव्यक्ति दिनुभएको छैन, कारण के हो वास्तवमा?
होइन, त्यो उहाँको व्यक्तिगत कुरा हो, अभिव्यक्ति दिनु नदिनु त्यो उहाँको निजी कुरा हो।
अनि
तर राष्ट्रको कार्यकारी पदमा बसेको मान्छेले आफूले के गर्छु भन्ने कुरा जनतालाई भन्नु पर्थ्यो कि पर्दैन थियो, एउटा राजनीतिक पार्टीको वरिष्ठ नेता आफैले जान्ने कुरा हो, हामीले भन्ने कुरै होइन त्यो।
देशको प्रमुख अभिभावक बनेका प्रधानमन्त्रीले देश र जनताप्रति कुनै पनि शब्द नबोल्नु भनेको एउटा अनौठो होइन यो?
अब त्यो के हो के होइन म किन भन्नु, प्रधानमन्त्री बोल्नुहुन्न, हाम्रो पार्टीले भनिदिनु पर्ने विषय नै होइन नि।
यो विषयमा त तपाईँहरू बोल्नै हुन्न, आवाज उठाउनु पर्यो नि त।
अनि देशको प्रधानमन्त्रीलाई हामीले बोल बोल, जनतालाई सम्बोधन गर गर भन्ने हो, प्रधानमन्त्रीले जान्ने कुरा हो
अनि हो, आलोचना खबरदारी विरोध गर्छु भनिसकेपछि यो पनि त आवाज उठाउनु पर्यो नि त।
त्यो। यो होइन, यो विषय तिमी बोल्देऊ भन्ने देशको प्रधानमन्त्रीले जान्ने कुरा हो।
तपाईँहरू जनताको पक्षमा आवाज उठाउने होइन श्रम संस्कृति पार्टी?
जनताको प्रतिनिधि गरेर कार्यकारी पदमा बसेको मान्छेले आम देशवासीलाई, नेपाली नागरिकलाई म के गर्छु के गर्दिनँ भन्ने कुरा सम्बोधन गर्ने कि नगर्ने उहाँकै कुरा हो। त्यो हामीले होइन बोल बोल भन्ने कुरा होइन क्या।
आदरणीय दर्शकवृन्द, हामी समयको बावजुद अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।